नेपाल खाद्य संस्थान सेती अंचल कार्यालय धनगढीले चालु आर्थिक वर्ष 2075-76मा 50,000 क्विन्टल खाद्यन्न ढुवानी गर्ने लक्ष्य राखेकोमा हालसम्म 15,200 मात्रै खाद्यन्न ढुवानी गरेको छ। चालु आर्थिक वर्षको 6 महिनामा डडेलधुरामा 525 क्विन्टल, अछाममा 1763 क्विन्टल, बाजुरामा 6242 क्विन्टल, हुम्लामा 280, मुगुमा 660, सुर्खेतमा 510, बझाङमा 1199, दार्चुलामा 2673 र बैतडीमा 1345 क्विन्टल खाद्यन्न ढुवानी गरेको नेपाल खाद्य संस्थान सेती अंचल कार्यालय धनगढीका प्रमुख प्रेमनारायण भण्डारीले जानकारी दिनुभयो।
हामीले अहिलेसम्मको हामीहरूको यो अन्तिम अपडेट चाहिँ हामीले डडेलधुराको लागि 525 क्विन्टल पठाइसकेका छौँ यो आर्थिक वर्षमा। अछाम जिल्लाको लागि 1763 क्विन्टल पठाइसकेका छौँ। बाजुरा जिल्लाको लागि 6242 क्विन्टल चलान भएर गइसकेको छ। हुम्ला जिल्लाको लागि 280 क्विन्टल गएको छ। मुगु जिल्लाको लागि 660 क्विन्टल गएको छ। सुर्खेतमा 510 क्विन्टल गएको छ।
विगतका वर्षहरूमा यो समय अत्याधिक खाद्यान्नको माग आउने भएकोले खाद्यन्न पनि सोही अनुरूप ढुवानी गरिन्थ्यो। तर यस वर्ष खाद्यान्नको माग कम आएकाले खाद्यन्न ढुवानी पनि कमै नै भएको हो। अहिले खाद्यान्नको कम माग आए पनि फागुन चैत्रमा भने बाजुराको कोल्टी, कवाडी, बझाङको काँडा, तलकोट र मुगु जस्ता दुर्गम र पहाडी जिल्लाहरूबाट खाद्यान्नको बढी नै माग आउने गरेको संस्थान प्रमुख भण्डारीले बताउनुभयो।
बाजुरा जिल्लाकै कोल्टी, कवाडी अनि भयो, अब मुगुले पनि माग गरिराखेकै हुन्छ। बझाङको खास गरी काँडा र तलकोटको लागि बढी माग हुन्छ। अनि दार्चुलाको खण्डेश्वरी र सुनसेरामा बढी माग भएर अहिलेसम्म गएको अवस्था छ। त्यस्तै गरी अब बैतडीको पनि पुर्चोटीहाट, मेलौली, कुलाउ यिनीहरूमा पनि गइराखेको छ। खास गरी कुलाउमा अलि बढी माग हुन्छ। र अहिले खास गरी कस्तो हुन्छ भने यो अहिले खाद्यान्न अलिकति भित्र्याएको अवस्था, बाली नाली भित्रिएको अवस्था भएको हुनाले यतिखेरभन्दा अलि पछि जब फागुनभन्दा पछि, चैतभन्दा पछि खास गरी पहाडी जिल्लाहरूको लागि बैतडी र दार्चुलाको उसमा त्यस बेला अलि बढी माग हुन्छ र यो क्रम चाहिँ निरन्तर असार मसान्तसम्म झन् बढी नै हुँदै जान्छ।
हाल लक्ष्यको केही अंश मात्रै खाद्यन्न ढुवानी गरे पनि अबको 2 महिनामा खाद्यान्नको माग अत्याधिक आउने भएकाले ढुवानी पनि त्यही अनुसार गरिने तयारीमा नेपाल खाद्य संस्थान रहेको छ। सावित्रा खडायत, बीटीभी समाचार, धनगढी।